येशू ख्रीष्टको नाममा यहाँ सबैजनालाई जय मसीह। जर्नी फेलोसिपद्वारा सञ्चालित रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 सम्ममा सुन्न सक्नुहुनेछ गुड न्युज एफएम 105.1 मेगाहर्जबाट। र तपाईँहरूले यो कार्यक्रमलाई हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ जीवन कि मृत्यु त्यो तपाईँको रोजाइ हो, भाग 1। वर्तमान समयमा विश्वभर जुन भयावह अवस्थाहरू सिर्जना भइरहेका छन्, यी कुराहरूले हामीलाई मानिसको जीवन कति कमजोर छ भन्ने कुरालाई सम्झाउँदछ। जसै हामी बाढी, पहिरो, भैँचालो, उच्च तापक्रम, महामारी, अनिकाल देख्दछौँ, तब हामी निरन्तर मृत्यु र विनाशको सामना गर्दै आइरहेका छौँ। यी सबै मृत्युको अप्राकृतिक कारणहरू बाहेक मानिसको आफ्नै प्राकृतिक रूपमा वृद्धि हुने प्रणाली पनि रहेको छ। हामी आफ्नो साथी भाइ, इष्टमित्र गुमाउँदा गहिरो रूपमा भावुक पनि हुँदछौँ। मलाई यी सबै विडम्बनाको कुराहरू जान्नु आवश्यक छैन। जीवन चलिरहेको छ भनेर तपाईँले सोच्नुभएको होला। यदि तपाईँले वास्तवमा यो सोच्नुभएको छ भने आजको यो सन्देश तपाईँका लागि हो। बाइबल परमेश्वरको जीवित वचन हो जसले हामीलाई आशा र विश्वास दिँदछ। मलाई लाग्छ मृत्युको बारेमा बाइबलले के भन्दछ सो हेर्न उचित रहन्छ। यसकारण हामीसँगै रहनुहोस्। यस श्रृङ्खलाद्वारा तपाईँको विश्वास बढ्नेछ र तपाईँको आशा फेरि पुनर्जीवित हुनेछ। सृष्टिको आरम्भबाट सुरुवात गरौँ। पहिलो मृत्यु उल्लेख भएको अध्याय उत्पत्ति 2 मा रहेको छ। उक्त बगैँचाको बारेमा उहाँले आदमलाई मानिसको निर्देशन पनि दिनुभयो। आदमले जीवन र मृत्युको ज्ञानको रुखबाटको फल बाहेक हरेक थोक खान सक्दथ्यो। उत्पत्ति 2 अध्यायको 17 पद। तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। उहाँले आदमलाई निर्देशन दिनुभएपछि आदम एक्लो रहन असल छैन भनेर एउटा सहयोगी पनि जुटाउने विचार गर्नुभयो। त्यसैले उहाँले आदमलाई गहिरो निन्द्रामा पार्नुभयो र आदमको करङबाट एउटा स्त्री बनाउनुभयो। केही समयपछि एउटा धूर्त सर्प स्त्रीको सामु आयो। उत्पत्ति 3 अध्यायको 13 पद। अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तैँले यो के गरिस्? स्त्रीले भनिन्, सर्पले मलाई छल गर्यो र मैले त्यो खाएँ। बाइबलको थुप्रै पदहरूबाट हामी यो जान्दछौँ कि सर्प दुष्ट शैतान हो। त्यसले स्त्रीलाई यो भन्यो, के साँच्चै परमेश्वरले तिमीलाई बगैँचाको कुनै पनि रुखबाटको फल नखानु भन्नुभएको छ? त्यसले स्त्रीको हृदयमा शङ्काको बिउ रोप्दै थियो। त्यसले स्त्रीलाई गएर परमेश्वरलाई प्रश्न गर्न उक्साउँदै थियो। तब स्त्री सर्पलाई सच्याउँदै केवल बगैँचाको बीचको रुखको फल मात्र नखानु नत्र हामी मर्नेछौँ भन्नुभएको छ भनी भनिन्। तब सर्पले स्त्रीलाई झुट बोलेर छल गर्यो। उत्पत्ति 3 अध्यायको 4 देखि 5 पद। तर बगैँचाको बीचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। शैतानले परमेश्वरले बोल्नुभएको कुरालाई नभएर आफूले बोलेको आदि सत्य कुरामा स्त्रीलाई विश्वास गर्न बहकायो। तब स्त्रीले शैतानमाथि विश्वास गरिन् र नखानु भनी प्रतिबन्ध गरेको रुखको फल खाएर आदमलाई पनि दिइन्। त्यस दिन ती दुवैले पाप गरे, परमेश्वरको सामु चुके, जस कारणले संसारमा मृत्यु आयो। त्यस दिन पश्चात मानव जाति पतित र पापपूर्ण जाति ठहरियो। आत्मिक रूपमा आदम र हव्वाले आफैलाई परमेश्वरबाट अलग राखे। त्यो मृत्यु आकस्मिक मृत्यु थियो जसले शारीरिक मृत्युतिर निर्देशन गर्यो। रोमी 5 अध्यायको 12 पद। एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। जब आदम र हव्वाले नखानु भनेको रुखको फल खाए तब तिनीहरूले परमेश्वरको विरुद्ध पाप गरे। तर त्यो पाप जसले मानव जातिमा मृत्यु ल्यायो, त्यो पाप वर्तमान पृथ्वीमा भएका दुष्टताको मूल कारण भने होइन। मृत्यु र पापको मूल कारण भनेको अविश्वास नै हो।
परमेश्वरको वचनमा विश्वास नगरून् भनेर शैतानले उनीहरूको विचारमा अविश्वास हालिदियो। अनि आज पनि शैतानले त्यही प्रकारको शङ्का हाम्रो हृदयमा हालिदिन खोज्दछ। तसर्थ हामी प्रत्येकको जीवनमा गर्नुपर्ने रोजाइ, त्यो रोजाइ असल या खराबको बीचमा होइन, तर मृत्यु र जीवनको बीचमा हो। व्यवस्था 30 अध्यायको 19 पद। आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक। यदि पाप र मृत्युको कारण अविश्वास नै हो भने यसको समाधान भनेको विश्वास हो। साधारण रूपमा येशूमा विश्वास गर्नुहोस्। संसारमा आदमको कारणले मृत्यु आयो भने येशूको कारणले जीवन आयो। रोमी 5 अध्यायको 17-18 पद। यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन बढी प्रशस्त अनुग्रह र धार्मिकताको सित्तैको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछन्। यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डका भागीदार बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसका निम्ति धर्मी ठहरेर जीवन ल्याउँछ। मृत्यु भनेको हामीले जिउने शारीरिक जीवनको एक भाग हो। हामी अझै पनि पतित र पापपूर्ण संसारमा छौँ। त्यसैले हामी सबै मृत्युसँग सम्बन्धित छौँ। हिब्रू 9 अध्यायको 27 पद। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ। लेखकले किन एकपटक भनेर लेखे त? लेखकले मानिस मर्नु निश्चित छ मात्र पनि लेख्न सक्थ्यो, तर एकपटक भन्ने शब्द जोडेको कारणले त्यहाँ अर्को पनि मृत्यु छ भन्ने कुरालाई जनाउँदछ। आउनुहोस् यसलाई खण्डन गरौँ। प्रकाश 20 अध्यायको 14 पद। मृत्यु र पातल अनि कुण्डमा फाले, यो अग्निकुण्ड दोस्रो मृत्यु हो। त्यसैले त्यहाँ अर्को पनि मृत्यु छ, दोस्रो मृत्यु। तर प्रकाश 20 अध्यायको 14ले मानिसहरू दोस्रो मृत्युमा समावेश हुन्छ भन्ने कुनै पनि टिप्पणी दिँदैन। यदि हामी प्रकाश 21:8 हेर्दछौँ भने त्यहाँ मानिसहरूले दोस्रो मृत्यु अनुभव गरेका कुरालाई थाहा गर्न सक्छौँ। प्रकाश 21 अध्यायको 8 पद। तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुट बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। उक्त पदको पहिलो वाक्यांशमा रहेका अविश्वासीहरू भन्ने शब्दलाई विशेष ध्यान दिनुहोस्। दोस्रो मृत्युसँग सम्बन्धित यो एउटा सुराग हो। हामी दोस्रो मृत्युको भाग बन्न चाहँदैनौँ। तब हामी कसरी दोस्रो मृत्युलाई विजय गर्ने त? प्रकाश 2 अध्यायको 11 पद। जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ? जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। तब हामीलाई प्रभाव नहुने गरी दोस्रो मृत्युलाई कसरी जित्ने त? प्रकाश 20 अध्यायको 6 पद। पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्य र पवित्र हुन्। यिनीहरूलाई दोस्रो मृत्युको शक्तिले केही गर्न सक्दैन, तर तिनीहरू परमेश्वर र ख्रीष्टका पुजारी भएर उहाँसँग 1000 वर्षसम्म राज्य गर्नेछन्। विजय गर्नको लागि हामी पहिलो पुनर्जीवनमा सहभागी हुन जरुरी छ, जसले गर्दा हामीमाथि दोस्रो मृत्युको कुनै शक्ति रहने छैन। त्यसो हो भने पहिलो पुनर्जीवन के हो त? यस प्रश्नको जवाफको लागि आउनुहोस् यूहन्ना 11 अध्यायमा लाजरसको पुनरुत्थानको बारेमा हेरौँ। लाजरस निकै बिरामी भएका कारण उनको दिदी मार्थाले येशूलाई निम्तो पठाइन्, तर येशू आउन ढिलो भएको कारणले लाजरसको मृत्यु भयो। मार्थाले येशूलाई यसो भनिन्, यदि तपाईँ यहाँ समयमै आउनुभएको भए लाजरस जीवित हुन्थ्यो। लाजरस फेरि जीवित हुनेछ भनी येशूले आश्वासन दिनुभयो। मार्था आफू कोसँग बातचित गर्दै थिइन् भन्ने कुरा नसोचेर यसरी जवाब दिँदै थिइन्। यूहन्ना 11 अध्यायको 24 पद। मार्थाले उहाँलाई भनिन्, म जान्दछु कि त्यो अन्त्यका दिनको पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। मार्थाले अन्तको दिनसम्म कुर्नु पर्दैन भनेर येशूले जवाब दिनुभयो। उहाँले अहिले नै किनभने पुनरुत्थान र जीवन म नै हुँ, त्यसैले ममा विश्वास गर्ने जो कोही पनि मर्ने छैन भनी भन्नुभयो। यूहन्ना 11 अध्यायको 25-26 पद। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित रहनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? पहिलो पुनरुत्थान भनेको हामीले येशूमा विश्वास गरेर आफैमा मर्नु हो। हामी येशूसँग क्रुसमा झुन्डिएका छौँ अनि हामी येशूसँग नयाँ जीवनमा बिउतेर हिँड्नु छ।
रोमी 6 अध्यायको 3-4 पद। के तिमीहरू जान्दैनौ, हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। दोस्रो मृत्यु अर्थात् आगो भट्टीलाई पराजय गर्न सक्ने एउटै मात्र उपाय भनेको येशूमा विश्वास गर्नु र उहाँलाई मुक्तिदाता भनेर स्वीकार गर्नु हो। व्यवस्था 30 अध्यायको 19 भनेअनुसार जीवनलाई रोज्नुहोस्। यो प्रार्थना म सँगसँगै दोहोऱ्याउनुहोस्। हे येशू, म तपाईँमा विश्वास गर्दछु। तपाईँ मेरो पुनरुत्थान हुनुहुन्छ। मेरो पापको लागि आफ्नो जीवन बलिदान दिनुभएको लागि तपाईँलाई धन्यवाद। मलाई फेरि पनि पुनर्जीवित पार्नुभएको लागि धन्यवाद। म अब नयाँ मानिस भएको छु। तपाईँ नै मेरो बाटो, सत्य र जीवन हुनुहुन्छ भनी म विश्वास गर्दछु। येशूको नाउँमा आमेन। आदरणीय श्रोतावृन्द, हाम्रो कार्यक्रम सकिसकेको छ। यदि तपाईँहरूलाई आजको यस कार्यक्रम सम्बन्धी तपाईँहरूको सल्लाह, सुझाव, प्रतिक्रियाहरू छन् भने तपाईँहरूले हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हवस् त आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिउन्। जय मसीह, नमस्कार, शुभरात्रि।
सबै वैभव टलेर जाँदा तपाईँको वैभव चम्किरहन्छ। सबै ज्ञान बितेर जाँदा तपाईँको ज्ञान रहिरहन्छ। के त्यो मानिस ज्ञानी होइन र जसले तपाईँको सल्लाह लिन्छ? के त्यो मानिस ज्ञानी होइन र जसले तपाईँको सल्लाह लिन्छ? सबै शक्ति डगमगाउँदा तपाईँको शक्ति अडिग रहन्छ। सबै राज्य भत्केर जाँदा तपाईँको राज्य बढिरहन्छ। के त्यो मानिस ज्ञानी होइन